योहरू चाहिँ हिजो अस्ति खोर्सानी टिपेर सकियो। दामी यहाँ पहेँलो खालको। हेलो एभ्रिवान, लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा। तपाईहरुलाई फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेँ। आज चाहिँ साथीहरू म बारीबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ खोर्सानी टिप्न लागेको अनि मेरो खोर्सानी कस्तो कस्तो कुन कुन जातको छ भन्ने देखाउँछु। साथीहरू मेरो खोर्सानी चाहिँ दुई तिन जातको खोर्सानीहरू छ मैले लगाएको, अनि देखाउने छु। अनि साथीहरू हाम्रो चाहिँ अहिले यो भदौकोमा चाहिँ भदौको महिना चाहिँ एकदम व्यापक काम हुन्छ। मकै भाँच्नेदेखि लिएर भटमास सोटमास धुमधामले काम हुन्छ साथीहरू। कामको एकदम चापाचाप भइरहेछ। अनि के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। अनि यो हेर्न सक्नुहुनेछ, यो के प्लान हो यो मलाई भन्न आएन। अनि यो चाहिँ यहाँ माथि उसमा चाहिँ कस्तो राम्रो भइरहेको रहेछ। अनि यो मैले ल्याएर रोपेको साथीहरू, यसको पात चाहिँ मलाई खुब मन पर्यो, यसको पात, त्यही भएर मैले यहाँ ल्याएर रोपेको। हेर्न सक्नुहुन्छ, हेर्नु नि कस्तो दामी पात छ यो। यही पात मन परेर चाहिँ मैले रोपेको साथीहरू। यो के प्लान्ट भन्छ मलाई थाहा छैन। अनि साथीहरू तपाईहरुलाई म एउटा चिज देखाउँछु, तपाईहरुलाई त थाहा छ होला, तर मैले यसपालि मात्रै देखेको अनि मैले रोपेको। हेर्न सक्नुहुनेछ साथीहरू। योहरू चाहिँ फल्न बाँकी छ। अनि हेर्नु त यो आम्मो हेर्न सक्नुहुनेछ कस्तो कमिला परेछ साथीहरू। यो के थाहा छ, यो चाहिँ सिमी रे, हेर्नु नि खुकुरी सिमी, हेर्नु त खुकुरी जस्तै छ ल। यो चाहिँ खुकुरी सिमी रे साथीहरू। म यहाँ माथिबाट ल्याएर रोपेको, कति धेरै रोपेको थियो, एक बोट मात्रै भयो। अनि यही एउटा दाना चाहिँ मजाले फलिरहेको छ साथीहरू। अनि अरूहरू चाहिँ फल्न बाँकी नै छ। आफूलाई थाहा नभएसम्म, आफूले नरोपे नदेखेसम्म के थाहा नहुने। अब यो हुने रहेछ होइन, माथितिर चाहिँ हाम्रो माथि माथि चाहिँ रोपेको रहेछ, मलाई थाहा थिएन। अनि मैले यत्रो यत्रो गेडा हुन्छ साथीहरू यसको, यत्रो यत्रो, अनि त्यो गेडा ल्याएर रोपेको यस्तो हुँदो रहेछ। यसको चाहिँ होइन कलिलोमै यही खाने रे कि, यही मजाले खाने रे, अनि राम्रो हुन्छ रे साथीहरू। कस्तो घाम छ है, यस्तै नै छ। अनि मैले यहाँतिर चाहिँ रायो मुलाहरू लगाएको छ साथीहरू। यो चाहिँ हाम्रो भोटमास यहाँ सुकाइरहेको छ। अनि यो चाहिँ मकै। अनि यहाँ हजुरआमा चाहिँ भोटमास केलाएर बसिरहनु भएको छ मजाले। यो चाहिँ मकै भोटमास चाहिँ अब त्यो चुट्न त हुन्थ्यो, चुटेर कहाँ कहाँ पुगिन्छ। अनि यसरी चाहिँ मजाले गऱ्यो भने चाहिँ कहीँ पनि पुग्दैन, खेर पनि जाँदैन। यस्तै छ साथीहरू। अब म चाहिँ खोर्सानी टिप्ने छु। योहरू चाहिँ हिजो अस्ति नै केलाएर सुकाइराखेको साथीहरू, यति नै चाहिँ केलाएर सुकाइसक्यो। अब चाहिँ अरू चाहिँ बाँकी छ। अनि म चाहिँ खोर्सानी टिप्नतिर हिँडेँ साथीहरू। तपाईँहरूकोतिर खोर्सानी कति पाकिरहेछ होइन? मेरो चाहिँ खोर्सानीहरू हेर्नु न, घाँसै घाँसले पुरेर, खोर्सानीहरू घाँसले पुरेर केही छैन, सबै भित्रभित्र पाकिरहेछ साथीहरू। ओ कहाँ पुग्यो, यस्तो यस्तो कुहिएछ हेर्नु न, यो टिप्न बितेरै होला यो कुहिएको। हेर्नु त बोटै यस्तो भइसक्यो पुरै। अनि साथीहरू घाम यति चर्को छ, कहिले पानी पर्ला जस्तो हुन्छ, कहिले घाम एकदम चरक्क लागेर खत्तम छ, कुहियो।
के हो के हो भदौरे घाम। अनि साथीहरू, अनि सन्चो साथीहरू, तपाईँहरूलाई सन्चो बिसन्चो के कसो छ? सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, म पनि सन्चै छु। फाइनली साथीहरू, हाम्रो चाहिँ खोर्सानी टिपेर सकियो। खोर्सानी चाहिँ एकदम थरी थरीका छ हाम्रो। यो चाहिँ यति लामो लामो छ यिनीहरू चाहिँ। अनि यो चाहिँ अगबडी भनिन्छ, तर गुलियो पो हुँदो रहेछ यो चाहिँ, ठुलो ठुलो भएर होला। कति थरी छ खोर्सानी पनि। यति चाहिँ भयो साथीहरू यहाँतिरको टिपेको। अनि अब चाहिँ तपाईँहरूलाई म यहाँ अगबरे खोर्सानीको बोट देखाउँछु।
म चाहिँ गएँ।
अनि यो चाहिँ अगबरी हेर्न सक्नुहुनेछ। यो बोट चाहिँ यति अग्लो छ कि आमामामा, हेर्नु त, यो चाहिँ अग्लो छ यो चाहिँ बोट। अनि त्यसपछि यहाँ पनि छ, यसमा चाहिँ होचो छ, यो चाहिँ होचो छ, टन्नै फलेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। ल, कस्तो दामी फलेको छ। अनि साथीहरू, यो चाहिँ बर्खा टाइम भएर हो कि पानी परी भएर हो कि धेरै झर्ने के यो चाहिँ, देख्नुभयो कति धेरै फलेको छ। यो चाहिँ मैले टिकटकमै देखेर होइन यसरी मुन्टा भाँचिदिएको थियो, अनि त्यही भएर झ्याम्म भएछ यो चाहिँ। अनि कस्तो हुन्छ रहेछ भनेर अरूहरू चाहिँ फर्स्ट आएन है, यस्तो भइरहेछ मुन्टा भाँचेको मैले। अनि यो चाहिँ मुन्टा नभाँचेको यति अग्लो हेर्न सक्नुहुन्छ, लगभग म जतिकै अग्लो छ यो चाहिँ, मैले मुन्टा नभाँचेको। अझ योभन्दा नि अग्लो हुन्छ होला सायद, हुन्छ कि हुँदैन। अनि यहाँ रहेको छ अर्कै जातको खोर्सानी, यो चाहिँ पातले पनि छुट्टिँदो रहेछ अनि पहेँलो पहेँलो हुने रहेछ। ऊ यस्तोहरू चाहिँ छुट्टै, यसको चाहिँ लाम्चो लाम्चो पात हुने रहेछ। अनि यसको चाहिँ कस्तो खस्रो खस्रो बाक्लो बाक्लो टाइपको पातहरू हुने रहेछ। खोर्सानी पनि अर्कै खाले छ, पहेँलो पहेँलो खालको, यहाँ पहेँलो खालको, तर पिरो मिठो हुन्छ अरे भन्नुहुन्छ, के कसो हुन्छ थाहा छैन। अनि यो चाहिँ हाम्रो हलबेत कति वर्ष भइसक्यो फलेकै छैन यो हलबेत चाहिँ। उन्नत जातको हो कि विकासी जातको हो? ठिकै
एभोकाडो।
एभिकाड, यो चाहिँ एभिकाड हो कि इबकाड?
कुहिएछ, पाकेछ।
ज्याल्दा ल
क्या भने
खल्लो
सुन भन्ने या
स्वादै छ र।
अचेल जुस थुङ्न हमला क्या खतरा लामला।
साथीहरू, मलाई चाहिँ यसको टेस्ट चाहिँ मिठो लागेन, तर फर्स्ट टाइम खाएर होला कस्तो नमिठो भयो। ए ज्याप्जिम
एक दिउ है।
ज्याप्जिम मलाई त मन परेन।
अर्को भित्रको त्यो पाक्ने गरेर राख न, यो कुहिन लाग्यो।
अनि यो चाहिँ हाम्रो टमाटर ट्यामाटरको बोट, यो चाहिँ मर्नै लागेको छ। के भएको नि फेदमा किरा परे जस्तो छ। यो चाहिँ खुर्पानी, यो यसपालि यस्तो मजाले फलेको थियो, तपाईँहरूलाई देखाउँछु भनेको देखाउनै पाएन। अनि मेरो कुरिलो, मेरो बगैँचामा चाहिँ कुरिलो पनि दुई बुट्टा छ, यसमा चाहिँ घाँसै घाँसले पुरेर केही पनि छैन। अनि साथीहरू के कस्तो लाग्छ यतै गर्नु होला। मलाई त मन परेन हौ, तर यो स्वास्थ्यको लागि चाहिँ हैन एकदम राम्रो मानिन्छ यो कुराहरू चाहिँ। तर कहिले नखानेले चाहिँ यसको टेस्ट मन नपर्ने रहेछ साथीहरू। यस्तै नै छ साथीहरू। मेरो खोर्सानी टिप्न पनि सकियो। आज चाहिँ यति नै भयो साथीहरू। अब चाहिँ म खोर्सानी सुकाउन लागेको। यो चाहिँ हिजो अस्तिको, यो चाहिँ हिजो अस्तिको एकै ठाउँमा गरौँ। यो राम्रोसँग सुकेको छैन, यो राम्रोसँग सुक्नुपर्छ, अगाडि पछाडि भएछ। अनि यो चाहिँ अहिलेको साथीहरू मजाले घाममा सुकाउनु पर्ने हुन्छ। ए यहाँ अट्दैन क्या हो, अट्दैन जस्तो छ साथीहरू भने अट्छ क्या हो। यस्तो कुहिएको के हेर्नु साथीहरू, कुहिएर केही छैन, फ्यालिदिउँ, सुक्दैन चाँडो। त्यही पनि साथीहरू गीत चाहिँ बजेको सुनिरहनु भएको होला। यहाँ माथि चाहिँ गीत बजाइरहेको छ। ए पुरै झ्याम झ्याम पसलमा हल्ला पनि छ, रमाइलो भइरहेछ। हेर्नु न खोर्सानी कोही यति लामो छ, यो चाहिँ झर्न लागेछ अनि मैले टिपेको लामो लामो है। अनि कोही चाहिँ यस्तो डल्ले डुल्ले छ। यो चाहिँ झरेकोहरू है साथीहरू। यो चाहिँ किनभने मैले अघि नै भनिसकेँ, त्यत्तिकै झरेको योहरू चाहिँ पानी बढी भएर हो कि के हो, पुरै झरेर केही छैन। यस्तो छ साथीहरू, कुहिएछ मेरो खोर्सानी। यो चाहिँ अस्तिनको, अनि यो चाहिँ बटमासहरू साथीहरू। यस्तै नै छ हाम्रो त यहाँ।
आओ आओ
अनन्या ल यता आउनु आउनु।
आउनु।
क्यारिम बोर्ड चाहिँ यहाँ छोरीलाई खेल्ने ठाउँ भएको छ मजाले। ल आउनु।
आक्तङ आक्तङ न आइले ल्याउनु भन्नु। आयो ठिङ्ग गर्नु न, ठिङ्ग गर्नु, ठिङ।
ल
कहाँ गयो हौ? ल ल ल क्यारिम केटा भन्दा नि गुल्टिसक्यो छोरी। क्यारिमको पाङ्गा भन्दा नि गुल्टिनेवाला छ। क्याच क्याच क्याच
ओहो कहाँ डढिनु खोज्यो। क्यारिम खेलेको स्टाइल छोरीको यो।
सुई गर्नु, ठिङ गर्नु न, ठिङ गर्नु।
यस्तो भिडियोहरू के ठुलो भएसम्म देखाउनु भयो भन्दामा यिनीहरू कस्तो हुन्छ होला है।
अहिले त अब त बसिहाल्छ। पहिला पहिला पो मोबाइल थिएन, भिडियो थिएन, क्यामेरा।
युट्युबतिर हाल्नुपर्छ कि, त्यही भएर यिनीहरू ठुलो भएपछि हेर्छ, मा म सानोमा यस्तो थियो बदमास भन्नुहुन्छ है। ओहो न
अच्छा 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 टक्लिया न
खोइ
न न न न न
ठुलो बाले
आउई ए न न आउई आया आउई ल
गुल्ट्यो गुल्ट्यो अनन्या गुल्ट्यो।
ल ल
आउन्यो आउन्यो।
ल न।
हिउटिने चाहिँ हिउटिने। हो त जाऊ। ठुलबाले हो।
यता यता यता।
म्याउ गर्नु, म्याउ।
ओइ
के आमा को ठुलबाले आमा। हाम्रो अनन्या बेबी मेरो फेस त कस्तो देखेको। Hello hello.